नमस्कार, हामी यति बेला पशुपतिमा छौँ। पशुपतिमा दिनदाडै मान्छे चाहिँ पोल्ला पोल्लै मासुको चौटा निकालिएको, हड्डी बेचिएको भन्ने सुन्न आएपछि हामी अहिले चाहिँ स्टिङ अपरेसनमा छौँ। यहाँ हामी चाहिँ उता त्यहाँ केही लासहरू जलिरहेको छ भने हामी पनि अहिले पशुपतिमा छौँ। केही बेरमा हामी त्यहाँ वरिपरि गएर स्थानीयहरू लगायत कोही पीडितहरू भेटिनु भयो भने उहाँहरूसँग गुनासो पनि राख्नेछौँ। यहाँनिर व्यापक रूपमा चाहिँ अहिले पछिल्लो समयमा मान्छेको मासु बेचेको 500 रुपियाँ केजी डल्ला डल्ला पारेको भन्ने सुनिएको छ। उहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ लासहरू दनदन डलिरहेका छन्। आज पनि अलिकति लेनदेन त्यस्तै मासुको चाहिँ लेनदेन भइरहेको छ, मासु चाहिँ त्यहाँबाट बिक्री भइरहेको छ भन्ने सुनेर हामी यहाँनिर आइपुगेका छौँ। अहिले पशुपति क्षेत्रमा छौँ। यो पशुपति जहाँनिर मन्दिरको थोरै तलतिरपट्टि छौँ हामी। यहाँ केही कुराहरू बुझ्नेछौँ। भ्याएसम्म कोही बोल्ने मान्छे पाएको खण्डमा हामी चाहिँ सोध्ने पनि छौँ र यो वास्तविकता के हो, कहाँनिरबाट हो मासु बेचेको भन्ने कुरा कोही यहाँको स्थानीय कोही भेटिनु भयो भने उहाँसँग हामी कुरा गर्नेछौँ। यहाँनिर पानी पनि यति ठुलो पानी छ, यो पशुपतिभन्दा थोरै तलतिर हो। त्यहाँ एउटा साँडे छ, त्यो साँडे त्यहाँ कसरी गयो होला भन्ने कुरा पनि हेर्नुपर्ने भयो हामी। ए यहाँनिर यो साँडे कसरी गयो? चितामा उहाँ रङ रङ बलिरहेको छ। यहाँनिर साँडे होइन, यो साँडे कसरी गयो? यो बिचमा यत्रो ठुलो खोला छ। दर्शकवृन्द, अहिले साँझको 7 बज्न लागिसकेको छ। यहाँनिर हामी चाहिँ पछिल्लो समयमा मान्छेको मासु बेचेको पोल्ला पोल्लै उछुटिएको भन्ने कुरा आएर यो ठाउँमा आएका हौँ। वहाँनिर उता देखाउनुहोस् त लोकनाथ सर, वहाँनिर अहिले पनि जलिरहेको छ। त्यहाँ बिक्री भएको छ छैन ठ्याक्कै भन्न सकिँदैन। अब त्यहाँनिर चाहिँ आज पनि मान्छेको मासु चाहिँ लेनदेन भइरहेको छ भन्ने कुरा चाहिँ सुन्नमा आएर हामी आएका हौँ। तपाईँले देख्नुहुन्छ दृश्यमा नजिकै पशुपतिनाथको मन्दिर रहेको छ भने हामी मन्दिरभन्दा थोरै तल छौँ दर्शकवृन्द। पारिपट्टि छेउ पुल सबै देखिएको छ। यो तल चाहिँ अलिकति कस्तो मानिसहरूको लास पोल्छ त्यहाँको नि, ऊ त्यहाँनिर अलिकति रिपोर्टिङ पनि गरिरहनु भएको छ। त्यो जाउँ, यहाँनिर अलिकति स्थानीय पनि बोल्दै हुनुहुन्छ। त्यहाँ हामी त्यही ठाउँमा पुग्दैछौँ। उता पारी पनि देखाइदिनु होला लोकनाथ सर। ल हेर्नुहोस्, यो बागमतीभन्दा पारीको दृश्य हो दर्शकवृन्द। अहिले पानीले खोला बढिरहेको छ। यहाँ साँडेहरू छन् भने यहाँनिर अलिकति स्थानीयको पनि हामीले केही गुनासो लिनेछौँ, यो के हो कसो हो भन्ने विषयमा। तपाईँहरूलाई हामी यो
जसरी हजुरको चाहिँ त्यो हड्डी मात्रै लगेको छ भनेदेखि त्यो हड्डी लगेको र त्यो जुन डिब्बामा हालेर हड्डी लगेको थियो त्यो हड्डी त हजुरको सार्वजनिक हुनु पर्यो नि, र न हामीले पत्याउँछौँ। किनकि हजुरको न हड्डी लग्यो, न टाउको लग्यो, न खुट्टा लग्यो, न भुँडीको लग्यो, न कलेजो लग्यो, न मृगौ लग्यो। त्यो त हजुरको हामीले चाहिँ अहिलेसम्म प्रत्यक्ष बाहिर चाहिँ त्यो सामान आइपुगेको छैन नि। त्यो त हामीले देख्नु पर्यो।
तर घटना चाहिँ यति गम्भीर देखियो कि जलाउँदै गरेको शवबाट समेत हड्डी मासु निकालेर बेचिँदो रहेछ पशुपति आर्यघाटबाट भन्ने एउटा गम्भीर खुलासा चाहिँ रह्यो।
यो हजुरको यो मात्रै रहेन, विषयवस्तु के रह्यो भन्दाखेरि यो खालको घटना पशुपतिमा पटक पटक किन हुन्छ र के कारणले हुन्छ? कहिले भेटी चोरको चाहिँ उयो के अरे बाहिर सार्वजनिक हुन्छ, कहिले हजुरको चाहिँ हुन्डीको आउँछ, कहिले चन्दा बाकसको आउँछ, कहिले साँडेको आउँछ, कहिले बाइबल बेचिएको आउँछ, कहिले जलरीको आउँछ, कहिले चाहिँ मान्छे जलाउने शब्दाको चाहिँ मिसिनको आउँछ। अब अहिले हुँदा हुँदै त हजुरको चाहिँ नि अब पशुपति आर्यघाटबाट समस्त हिन्दूहरूको चाहिँ आस्थाको धरोहर पशुपति, त्यहाँमाथि पनि विश्वले चाहिँ हजुरको पशुपति भन्दाखेरि नामै शब्द लिँदाखेरि नै हजुरको आनन्दमय आउने चाहिँ जुन ठाउँमा अहिले हजुरको चाहिँ यस्तो खालको मरेको मुर्दाको चाहिँ हजुरको यो मासुको व्यापार हुनु भनेको यो हजुरको चाहिँ सानो कुरो होइन। किनकि इतिहासमै पहिलोचोटि भयो, मलाई गर्नु हुँदैन, कुनै हजुरको चाहिँ त्यहाँनिर भेटेन, यस्तो चिज भएन, यसरी दियो भने सामान चाहिँ भेटेन भनेर यो विषयवस्तु चाहिँ हजुरको यतिकैमा टुङ्गिनु हुँदैन। यसको सत्य तथ्य, किनकि अहिले त सामान्य चाहिँ हाम्रो देशको चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो हजुरको हाम्रो देशको चाहिँ संरक्षक पनि हो, प्रमुख पनि हो। उहाँको हजुरको चाहिँ क्याबिनेटको चाहिँ बद्री पाण्डे हुनुहुन्छ, किन बद्री पाण्डे संस्कृति मन्त्रालयको मन्त्री हुनुभयो। उहाँको चाहिँ नि हजुरको कार्यक्षेत्रभित्र पर्ने यो हजुरको पशुपति विकास कोष भन्ने संस्था, उहाँको चाहिँ नि यो पशुपति विकास कोषको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भएको नाताले पनि पक्कै पनि उहाँले पनि त यो विषयमा केही जिम्मेवारी त लिनुपर्छ होला नि त, किन नलिने?
नलिनुको विषय के छ? आजसम्म उहाँ किन बोल्नुहुन्न? कुनै पनि पशुपतिको विषयको घटनाको विषयमा अहिलेसम्म हाम्रो चाहिँ संस्कृति मन्त्रीले बोलेको मैले सुनेको छुइनँ। एउटा हजुरको हुन्डीकाण्ड भयो 2079 साल माघको चाहिँ 14 गते दिउँसो 2:29 हजुरको हुन्डीकाण्ड अर्थात् चन्दाका त्यो बाकसको चोरी भयो। त्यस अवस्थामा हजुरको चाहिँ त्यति बेलाको मन्त्री हुनुहुन्थ्यो सुदन किराँती राई।
सुदन किराँती
उहाँले भन्नुभयो मैले चाहिँ अब यो नेपाल सरकारलाई, गृह मन्त्रालयलाई अर्थात् पुलिस प्रशासनलाई चाहिँ जिम्मा दिइसकेको छु भनेर भन्नुभयो। अब यो 3-4 वर्ष हुन लाग्यो, यो बाहिर सार्वजनिक कहिले हुन्छ त? अब यो नहुनु,
भनेको यहाँ पशुपतिमा चाहिँ पटक पटक यस्ता अनेकन व्यथिति पटक पटक देखिराखिएको छ र योपल्ट कतिसम्मको गम्भीर घटना देखियो भने आर्यघाटमा शवको समेत मासु निकालेर बेच्ने व्यापार चलिराखेको रहेछ भन्ने घटना चाहिँ बाहिर आएको छ हैन। यसलाई सामान्य रूपमा हेरिनु भएन र गम्भीर रूपमा अनुसन्धान गर्नु पर्यो भन्ने तपाईँको माग हो।
यो गम्भीर रूपमा अवश्य नै गर्नुपर्दछ। किन गर्नुपर्दछ भन्दाखेरि हजुरको चाहिँ जीवित मान्छे हाम्रा नेपालका चाहिँ नि राज्य सत्तामा भएका व्यक्तिले चाहिँ हजुरको बेच्नुहुन्छ विदेशमा पैसो लिएर 50,000देखि 2 लाखसम्म लिएको भन्ने अध्यागमनबाट चाहिँ हजुरको अहिले जुन चलिरहेको छ उहाँहरूले छानबिन गर्ने भन्नुहुन्छ। अब पशुपतिमा चाहिँ हजुरको मरेको मुर्दाको मासु व्यापार हुन्छ। अब व्यापार भएको देखियो र व्यापार भयो भन्ने कुरो त प्रत्यक्ष हजुरको चाहिँ जुन व्यक्तिले मासु दियो त्यो व्यक्तिले स्वीकारिसक्यो, बाबा मैले चाहिँ यो 500मा दिएको हो भनेर, त्योभन्दा प्रमाणहरू के चाहियो?
तर लग्ने को रहेछ
लग्ने हजुरको चाहिँ अब यो मैले चाहिँ दिएको हो, जोगीको साधुको जस्तो चाहिँ भेषमा आएको थियो भनेर चाहिँ उसले भनेको छ। अब हामीले चाहिँ मैले चाहिँ सुनेको त्यो जो मान्छेले चाहिँ बिचको बिचौलिया काम गर्यो त्यो मान्छेले आफूले चाहिँ मैले यसरी लगेर दिएको हो, यसरी चाहिँ उसले लिएर गयो, मलाई 500 रुपियाँ दियो र 400 रुपियाँ मैले जलाउने उसलाई बाहुनलाई दिएँ र 100 रुपियाँ मैले लिएँ भनेर चाहिँ नि त्यो जुन बिचको काम गर्ने अर्थात् बिचौलियाले भनेको अवस्था छ भनेपछि अब 400 रुपियाँ लिने जुन बाहुन छ घाटमा डेडबडी अर्थात् लास जलाउँदा जलाउँदै गरेको जलाउने ब्राह्मणले 400 रुपियाँ लिएको स्वीकारिसकेपछि पक्कै पनि त्यहाँनिर अब यो कसैले हड्डी लियो, कसैले खुट्टा लियो, कसैले नङ लियो, कसै कुनै पनि शरीरको एउटा अङ्ग मात्र लिएको हो रहेछ, लिएको रहेछ है भनेर रे भनेर भन्नु भएन कि लगेको मासु हो, हड्डी हो। मासु र हड्डी हजुरको सँगै हुन्छ, किनकि पुरा शरीर जलिसकेको भएदेखि हड्डी मात्रै रहन्थ्यो, शरीर पुरा जली नसकेकोले गर्दाखेरि त्यस हड्डीमा चाहिँ मासुसहित रहन्छ। त्यस कारणले गर्दाखेरि यसलाई हड्डी मात्रै लगेको, जलेर चाहिँ नि रहेको बाँकी रहेको हड्डी भनेर यसलाई कतै पनि छलकपट नगरियोस्। यो मिथ्या समाचार चाहिँ नि प्रसारण कुनै पनि हाम्रो राज्यको चौथो अङ्गको मिडियाले चाहिँ नि हजुरको यो गलत सूचना चाहिँ प्रसारण नगर्नु भनेर भन्न म आग्रह गर्न चाहन्छु।
भनेको बेचिएको मासु र हड्डी नै हो।
मासु र हड्डी नै हो, यस अनुसन्धान गम्भीर रूपमा हुनुपर्छ,
अनुसन्धान गम्भीर रूपमा हुनुपर्छ र यहाँ जे घटना भएको हो त्यसको सत्य तथ्य मिडियाले पनि सार्वजनिक गरिदिनुपर्छ।
सार्वजनिक गर्नुपर्छ। कुनै पनि मिडिया हजुरको चाहिँ तँलाई म यो गर्छु भनेर मोलमलाइपट्टि लाग्नु हुँदैन, किनकि अहिले हजुरको चाहिँ प्रायः जस्तो हामीले चाहिँ यो सत्य तथ्य कुरा ल्याउँदाखेरि सम्बन्धित निकायमा जाँदाखेरि कुरा सुनाइ हुँदैन, मिडियामा जाँदाखेरि मिडियाहरूले चाहिँ हजुरको हाम्रो कुरा चाहिँ हुन्छ भनेर भन्नुहुन्छ, त्यस पछाडि हजुरको मोलमलाइमा उहाँ पनि बिक्रीमा जानुहुन्छ। त्यसले गर्दाखेरि अब यो हामीले आफ्नो पीडा र दुःख यो भएको विकृति विसङ्गति भ्रष्टाचारी तस्करीको विषयवस्तु कहाँ गएर राख्ने त? हामी नेपाली यति नाजुक भइरहेको छौँ, हाम्रो शिर यति ढलिरहेको छ, हाम्रै देशमा मात्रै चाहिँ किन यस्तो हुन्छ? न नेताहरू सक्षम हुनुहुन्छ, न कर्मचारी सक्षम हुनुहुन्छ, न हजुरको धार्मिक स्थलमा चाहिँ नि अब यो धर्मको ठाउँमा बस्ने चाहिँ नि कर्म गर्ने अर्थात् काम गर्ने चाहिँ नि उहाँ कर्मचारीहरू सही हुनुहुन्छ। किनकि मरेको मुर्दाको मासु किन बेचियो? प्रश्न यति मात्रै हो कि यो प्रश्न हजुरको चाहिँ नि किन म आम एउटा नेपालीको मात्रै होइन, यो विश्वमा भएको आम नेपाली जनताको तर्फबाट म बोलिरहेको छु। किनकि यो आवाज भनेको बुलन्द उठाउनुपर्छ, सबै नेपालीले उठाउनुपर्छ। जुन हाम्रो हिन्दू धर्मको आस्थामा रहेका व्यक्तिहरूले अब पनि हामीले चाहिँ यो मरेको मुर्दाको मासुको विषयमा व्यापार भएको विषयमा बोलेनौँ भने अब बोल्ने कहिले त? हामी बोल्ने समय यही नै हो, हामी बोल्नुपर्छ। यस समयमा पनि सत्य तथ्य चाहिँ राज्यले सार्वजनिक गरेन भने पक्कै पनि हामी नेपालीले न्याय पाउने अवस्था छैन भन्ने मलाई जाँचमा लाग्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।